साथीहरू, हामी आज यहाँहरूलाई कुलेखानी लिएर जानेछौँ। कुलेखानीका सुन्दर दृश्यहरू, परिदृश्यहरू यस्तो ठाउँ छ। यस्तो ठाउँमा हेर्नुहोस्, यहाँहरूलाई चाहिँ नयाँ नयाँ ठाउँमा घुमाउने ल्याउने ठाउँमा आज पनि यहाँहरूलाई यता कुलेखानी लिएर जानेछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र गर्छौँ।
Hello everyone, good morning from Pharping Kathmandu, Nepal. हामी फर्पिङ नेपाल काठमाडौँमा आइरहेका छौँ। हामी आज यहाँहरूलाई नयाँ भिडियो ल्याउने क्रममा आज हामी कुलेखानी जानेछौँ र सिस्नेरी हुँदै हामी फर्किनेछौँ र इन्द्र सरोवरका विभिन्न ठाउँहरू देखाउँदै, विभिन्न परिदृश्यहरू देखाउँदै ल्याउनेछौँ। त्यसैले सुरुदेखि अन्तिमसम्म यहाँले भिडियो हेरिदिनु हुन विनम्र गर्छौँ। हामीहरू कुलेखानी जाने क्रममा अहिले हुमनेमा आइपुगेका छौँ र यस्तै यस्तै परिदृश्यहरू देखाउँदै हामी लिएर जानेछौँ। साथमा रहनुहोला। अहिले हामीहरू पुरन्डी फाकेलमा आइपुग्यौँ। मकवानपुर जिल्ला पर्छ यो, इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्दछ। अहिले हामीहरू फाकेलभन्दा मुनि महालक्ष्मी खोला भन्ने ठाउँमा महालक्ष्मी खोलामा पुगेका छौँ। यस्तो रहेको छ महालक्ष्मी खोला, इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्दछ। केही छिनपछि हामी महालक्ष्मी खोला बजारतिर लाग्नेछौँ। साथमा रहनुहोला। हेर्नुहोस्, पर्यटनको प्रचुर मात्रामा सम्भावना रहेको र पर्यटन तथा वातावरणमा निकै मैत्रीपूर्ण रहेको छ। यो मकवानपुर जिल्ला अन्तर्गत पर्ने इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्दछ। यहाँबाट देखिने यता राइट साइडबाट एउटा बाटो देखिन्छ। यो बाटो यता माथि आइपुग्छ कि यता कलङ्कीतिर आइपुग्छ अरे माथि भन्ने सुनेको छु। र यो कहाँबाट हो, अब हामी अलिकति माथिसम्म त गएको थियौँ तर माथिसम्म आएको छैन। र यता हामी लेफ्ट साइडबाट तल महालक्ष्मी खोलातर्फ लाग्छौँ। त्यो सिधै हेटौँडा जाने बाटो हो यो। अहिले हामीहरू महालक्ष्मी खोला बजारमा आइपुगेका छौँ र निकै अफ रोड थियो। हेर्नुहोस्, यस्तो छ यहाँको परिदृश्यहरू।
महालक्ष्मी खोला बजार आइपुग्यो। महालक्ष्मी।
सर।
गाडी लिएर आएको सोनेको।
हजुर सर।
सोनेको सिमराबाट फर्किँदाखेरि
हजुर सर।
एउटा ट्रकले, 10 चक्के ट्रकले एउटा त्यो डोजर लोड गरेर गएर रहेछ है।
हजुर सर।
यहाँ काट्न नसकेर कस्तो बिजोग भइरहेको।
ए ट्रकले सर?
यहीँ रोड यहाँनिर।
हजुर सर।
हामी यहाँनिर रोकेर कति बेर बसेर।
हजुर सर।
हामी टर्निङमा उ गर्न नसकेको।
हजुर सर।
अब पछाडि ब्याक गरौँ, उकालो लोडै तान्नु नसकिने। तल तल मिलाएर आहा त्यहाँ
हजुर सर। अनि सर कस्तो राम्रो ठाउँ छ।
हेर्नु।
यताबाट आएको हामी यस्तो डाँडा काँडा हेर्नको लागि। हेर, आँखा त कहिले नअगाउने रहेछ सर यो हेरेर त। आँखा कहिले नअगाउने के सर। यता हेऱ्योपछि हेर्नु त, यो बाटो भयो यता फेरि यता गाडी गइरहेको भयो त्यो। यसो गऱ्यो भने
यो तलको चाहिँ कहाँ हो?
कुलेखानी नै हो सर यो पनि। कुलेखानी के नाम छ होला सर अर्कै अर्को कुलेखानी भन्छ सर। काठमाडौँ पलाइ पलाइ कस्तो राम्रो देख्ने है ठाउँ तल।
तल बस्ती नै रहेछ है।
बस्ती छ नि सर, कोही तल बस्ती, कोही यसो डाँडामा माथि हेर्ने छ नि, धेरै छ। हजुर सर। हजुर सर। हजुर सर।
यहाँबाट
ओह्रालो है सर यो, यताबाट उताबाट उकालो
खाडो खाडो तैपनि
अनि अफ रोड
यस्तोलाई त तुरुन्तै बनाउनु पर्ने नि है।
अनि ढलान गर्नुपर्ने सर यो।
यहाँबाट भित्र पसिरह्यो हामी अस्ति।
अनि ए यहाँबाट भित्र जानुभयो सर? बाटो ब्लक होला नि त्यसपछि सर, त्यहाँ चाहिँ बाटो इन्डिङ होला नि।
यहाँबाट आएको त्यहाँबाट यहीँ बाटै छैन त्यहाँ, घरहरू घरै घर छ त्यहाँ, बस्तीमा परियो।
अनि अनि बस्तीभित्र पऱ्यो नि। आइपुग्यो सर। अब त्यो तलबाट जाने बाटो थियो, यो त माथि माथि
कहाँसम्म जाने सर? भोलि आइपुग्यो।
आइपुग्यो। अब त्यो झर्ना सोधौँ न सर।
बगाएको थियो होइन अस्ति।
बगाएको थियो नि सर, बगाएर तलबाट भएको थियो।
ढुङ्गा पनि कत्रो कत्रो ठुलो ढुङ्गा हेर्नु त,
हजुर सर, ढुङ्गा हेर्नु नि त कत्रो कत्रो छ।
त्यो सबै बगाएको होला है।
त्यो चाहिँ कुलेखानी ड्याम हेर्नु सर, यो माथिको ड्याम हो। ए भाइ, हाम्रो ऊ के झर्ना छ नि, मोहिनी झर्ना जाने कताबाट हो? त्यहाँबाट?
यता अलि माथि जाने, त्यहाँबाट यसो टर्निङ।
ए ए ए ए छ सर है। 15 मात्रै होला भएछ। होला पनि सर है, धेरै छैन
धेरै छैन। मौरो बाटो भरमा त अलि भएको जस्तो।
अनि सर, सिधो बाटो भएर त धेरै नजिक हुन्छ है। लामो चाहिँ अलिक लामो छ सर यो होइन।
5-6 किलोमिटर।
5-6 किलोमिटर टाढो छ यो।
होइन, हामी देखेको टापु खै?
ओ यो अगाडि ट्याक्कै हाम्रो अगाडि आइसक्यो।
यो?
यो। होइन, यो छ। त्यहाँ त केही पनि छैन, त्यहाँ त घरहरू छ सर, टापुमा चाहिँ घर छ। टापु।
माथिबाट देखेको बाटो त यो पो रहेछ है।
यो हो नि सर। ओ त्यहाँ परको बस्ती हेर्नुहोस् न, कस्तो राम्रो देख्नु। माथिबाट देख्नु कुलेखानी। कहाँ आइपुग्यो जस्तो कि अन्त टाढो जस्तो लाग्यो कि सर यो सर चाहिँ।
धेरै भयो यताबाट नआएको है।
हो नि सर।
बाटो नभेटेको।
मलाई विश्रान्तिर गएको जस्तो लाग्छ यहाँ आइपुगेछ। हो सर।
ढुङ्गा झरेर हेर।
होइन सर, अझ यहाँ त कम छ नि त, त्यहाँ त फुल फुल सर। चस्मा नलाइकन, भाइजर नलाइकन त हिँड्नै सक्दैन अनि बाइकमा। कस्तो धुलो उडाउने सर है एउटा गाडीले।
जाने बाटो यहाँबाट थियो कि सर पहिला?
के हो?
बोर्डै थियो, अहिले त बाटो त यही होला, यो जाने बाटो हजुर सर।
सायद चाहिँ यो हो कि? हो, यहीँबाट हो नि त।
हो सर,
अहिले त बाटै छैन।
बाटै छैन सर।
यस्तो सफा गर्नु
अनि गर्ने त हुन्छ हेर्नु त यस्तो बिजोग।
छोड्नु हुँदैन नि सडक किनारीमा।
अनि यहाँ त अनि ढुङ्गा हेर्नु त बिच बिचमा सर।
हेर्नु त, बिच बिचमा ढुङ्गा ढुङ्गा उठाउँ होइन।
हेर्नु यो कुलेखानी सिस्नेरीको बाटोमा ठाउँ ठाउँमा यस्तो बाटो, यस्तो ढुङ्गाहरू राखेको छ हेर्नु त, यत्रो कत्रो ढुङ्गा हेर्नु त। यसो नहटाएको हाम्रो गौतम सरले हेल्प गर्दै हुनुहुन्छ उहाँ हटाएर गाडीहरूलाई।
है सर, ढुङ्गा राख्यो।
ल सर, ल ल ल, ऊ फ्याँक्नुभयो उसले, उहाँ हो सोसियल वर्क गर्नुभयो। धन्यवाद सर तपाईँलाई।
Thank you sir. ल सर।
सर यस्तो यस्तो ढुङ्गा त कति होला माथि, कति थियो तल है सर? थुप्रै छ नि सर। सिस्नेरीबाट झर्ने बाटो, काठमाडौँतिरबाट सिस्नेरीबाट झर्ने बाटो यो। यहाँ तल सुरुर गएपछि यता यताबाट तल टेकर सिस्नेरी पुगिन्छ र कुलेखानी पुगिन्छ, हेटौँडा पुगिन्छ बाटो यस्तो छ। यसरी यहाँ परिदृश्यहरू सिस्नेरी बजार हेर्नुहोस्, यस्तो देखिन्छ, यस्तो परिदृश्यहरू देखिन्छ। ऊ त्यो पारी पारी पनि खोला पारी पनि बस्तिरहेको छ। यो तल एउटा झरना छ, थियो झरनामा जान चाहिँ बाटो अप्ठ्यारो भएर हामी गएनौँ। हामी खासमा झरना जाने भनेर आएका थियौँ, झरना गइएन। र अब यतैबाट हामी भ्लग इन्डिङ गर्दै हामी काठमाडौँ फर्किने तर्खरमा छौँ। र त्योभन्दा अगाडि हामी चाहिँ केही खानेकुरा खाने, आफै तयार गरेर खाने विचारमा छौँ। साथ रहनुहोला।
सर, यसलाई मसला के कति हाल्ने हाल्नुहोस् त, म मल्दिन्छु।
मसला अब के के हाल्नु पर्छ?
के पनि हाल्नुहोस्, तेल मात्र भयो।
यो के हो?
नुन नुन, जिरा, खुर्सानी, बेसार होइन?
नुन है सर। बेसार, बेसार हाल्नुहोस् सर, अलिकति जिरा हाल्नुहोस् सर। अब नुन हाल्नुहोस् सर। अब हाल्नुभयो, अब मोल्नुहोस् सर।
नुन हाल्यो।
अब त्यसले अब यो कोल्ड ड्रिङ्क हाल्नु है सर, लिनुहोस्।
ल सर।
ए अब है सर, गर्छ नि जसलाई जाडो
गर्मी बेला चिसो कोल्ड ड्रिङ्क्स स्वादै अर्को छ।
लास्टमा चुलो बल्यो हाम्रो सर है सर। अब भयो नि त, भयो नि त, झऱ्यो नि त।
कस्तो पोल्यो
पोल्यो सर। त्यसले सर पकाइदिनु त्यसले सर।
यो मलाई हिट होला, ओभर हिट होला जस्तै भइरहेछ।
हो होला त। कुन चाहिँ पखाल्नु सर अब?
ऊ त्यो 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 त्यो
त्यो पुरा त्यो पखाल्नु सर। यो हालिदिउँ सर, यो हालिदिउँ। अब यो तेल पनि छ नि सर।
तेल सेल पनि भएको। यो दुई चार
फ्राई गरौँ, आधी पकायौँ।
यो समाउनु न ल। ल सर, ल म राख्नु।
राख्नु सर, यसो गराउनु, यसो गरौँ सर है। सर यता सर,
ल सर, ल ल गरेँ भयो सर।
सर सुरु गरौँ है सर।
ल सर।
गजब स्वादिलो भयो नि है सर। अब यसको खाइहाल्छ सर।
यसरी पो खाने रहेछ है, यसरी पो रहेछ खाने।
हजुर, यसरी खाने रहेछ सर।
ए त्यो कहाँ कहाँ राख्नुपर्छ, के गर्नुपर्छ गरौँ न, हाल्दै गरौँ, खाँदै गरौँ, पुस्दै गरौँ, दिँदै गरौँ।
अहिले हामीले त यो हाल्दै गर्छु नि त सर, यो कप है। हुन्छ सर, हो सर, हो।
ल सर, ल चेयर्स।
ल सर, ल ट्याक्क ल। यो पो त है सर, पकाएको छ, पकाएको छ, पकाएको छ सर।
हो नि सर।
महसुस गरौँ,
के सर
यसले पुस्नु पऱ्यो क्या सर यसलाई। अरू त पानी छैन यहाँ, यसलाई
जान्छ त्यसले?
जान्छ नि। अहिले फरक्कै त नजाला, तर बोकेर लानु समय चाहिँ भइहाल्छ। च्याप च्याप नलाग्ने चिसो भए त भइगयो सर। पानीको अभावले गर्दाखेरि यसो गरे हो यो। ल सर, कस्तो लाग्यो सर आजको हाम्रो यो रिट्रिट
एकदम रमाइलो नि सर, यस्तै त हो नि खानेकुरा भन्ने के छ र।
होइन सर, यो सर्ट रिट्रिट हो के सर हाम्रो, यो सर्ट रिट्रिट हो।
हो, बाहिर यसरी बसेर खाए चाहिँ आफै पकाई यताउता होइन गरेर खाएपछि स्वादै अर्को, जे खाए पनि मिठो।
हो नि सर, स्वादै अर्को, मजै अर्को। आज हामी ललितपुरबाट आएको थियौँ सर होइन। ललितपुरबाट फर्पिङ दक्षिणकाली हुँदै, फागेल हुँदै, इन्द्रसरोवर कुलेखानी हुँदै, तल बाटो फर्केर हामी सिस्नेरी भन्दामा आइपुगेका छौँ है सर। सिस्नेरी बजार, तलको सिस्नेरी बजारभन्दा माथि सिस्नेरी, माथिल्लो सिस्नेरीभन्दा मुनि पहाडमा चाहिँ हामी यो डिस्कोमा बसेर हेर्नु सर, देख्नुभयो यहाँ हुन्छ नि सर, यतिको भयो भने चलिहाल्छ नि अर्को ठाउँमा पकाउनुलाई त।
सिस्नेरीको डाँडामा। ए यति सफा हुने रहेछ है। चल्छ।
त्यो पनि दिनु सर, यो त्यसलाई पनि त्यसै गर्छु। अब यो भाँडो मजाइ के सर यो, तपाईँहरू पनि यदि पानी छैन, नेपकिन छैन भने यस्तो स्याउला, यो स्याउला छ, यसरी ल्याउनुहोस्, यसरी चाहिँ स्याउलाबाट पुसपास गर्नुहोस्,
घरमा लगेर फेरि अनि वास गर्ने।
घरमा लगेर फेरि माझ्ने हो सर। अहिले त भइहाल्यो नि, हेर्नु त त्यो चिल्लो सब स्वाट्टै जान्छ सर, ए स्वाट्ट जान्छ क्या।
स्वात्तै जाने रहेछ है। अनि मलाई आइडिया थिएन हो सर तपाईँलाई यो।
हो, पहिला पहिला हामी त्यस्तै गर्थ्यौँ जङ्गलमा सर। अब जङ्गलमा कहाँको पानी, कहाँको अब के माटोमा गर्नु भएन।
हो,
अब अरूले पनि ट्राई गरे हामीले, अरूले भन्दा यसले हुन्छ कि सर। यो नाम के हो भन्थ्यो, नाम चाहिँ बिर्सियो।
यो चाहिँ खास
हात छ सर, ल त्यो हातमा उ गर्नु सर, हातमा पनि गर्नु, हातमा चाहिँ यसो गर्नु, त्यसरी हो, त्यसरी गर्ने, त्यसो यसो गर्ने, चिल्लो त स्वाट्टै जान्छ नि त, केही रहँदैन त।
हातमा दिनु अलिकति। हो नि। ए कस्तो मजाले सोच्यो हो।
देख्नु त, देख्नुभयो यहाँ अहिले कति चिल्लो थियो ल,
न्यापकिनले बरु त्यति काम दिएन,
त्यति अब एक प्याकेट नेपकिन गइसक्यो, यति पनि भएन, अब यतिले हेर्नु त सबै हेर्नु त सर।
गइसक्यो है। हो,
ल यो तपाईँहरू पनि अब यो चिनिराख्नुहोस् यसलाई विभिन्न ठाउँमा विभिन्न नामले पुकारिन्छ।
हो त नि। हो, ए यत्रो चिल्लो थियो, हेर्नु न ल, यति चिल्लो थियो, न्यापकिनले पुस्दा पुस्दा हैरान भएको थियो।
हाम्रोतिर चाहिँ अनि चिल्लो के पनि हुन्न क्या सर। अब ल अनि सर ल चिल्लोलाई जराउनै पर्दैन सर, अब त्यो अलिअलि होला, भरे फेरि माझ्नुपर्छ, माझौँला होइन सर। ए त्यसलाई ल सर, ल अब यो भिडियोलाई सुरुदेखि भन्नु सर, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानल र नौलो यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
ए अब अब हामी
ल सर, बाई बाई गरिदिनु सर। अब ल अर्को भिडियो, अर्को भ्लगसम्मलाई चाहिँ हामीलाई बिदा दिनुहोस्, बाई बाई।
बाई बाई सर, ल बाई बाई।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।